भेैगाे अब तिमीसँग प्रेम लाउँदिन भो, भेैगाे अब तिमीसँग प्रेम लाउँदिन भो, झुट्टा सपनामा अब म रमाउँदिन भो। सुन्नुहोस् है, भेैगाे अब तिमीसँग प्रेम लाउँदिन भो, झुट्टा सपनामा अब म रमाउँदिन भो। दिलमा चोटै चोटको, दिलमा चोटै चोटको चिहान छ अहिले, दिलमा चोटै चोटको चिहान छ अहिले, घाउ देखेर पनि अब आँसु झराउँदिन भो। भेैगाे अब तिमीसँग प्रेम लगाउँदिन भो। धोका पाएर सिकेँ, धोका पाएर सिकेँ आत्मसम्मानको पाठ, धोका पाएर सिकेँ आत्मसम्मानको पाठ, अरूको भरमा अब यो जीवन बसाउँदिन भो। भेैगाे अब तिमीसँग प्रेम लाउँदिन भो। थियौ तिमी, थियौ तिमी नै मेरो, थियौ तिमी नै मेरो यो मुटुको आधार। सुन है, थियौ तिमी नै मेरो यो मुटुको आधार, तर अब यो धड्कन कसैलाई सुनाउँदिन भो। भेैगाे अब तिमीसँग प्रेम लाउँदिन भो। बितेका यादका पानाहरू, गजलको अन्तिम शेरमा छु। बितेका यादका पानाहरू जलाउँछु म आज, बितेका यादका पानाहरू जलाउँछु म आज, अब तिम्रो सम्झनामा आँसु झार्दिन भो। भेैगाे अब तिमीसँग प्रेम लाउँदिन भो, झुट्टा सपनामा अब म रमाउँदिन भो। गजल नम्बर 2, यो पनि बिछोडकै छ। धोका दिई छोड्यौ मलाई, धोका दिई छोड्यौ मलाई, प्रेमको नाटक नगर्दा हुन्छ। धोका दिई छोड्यौ मलाई, प्रेमको नाटक नगर्दा हुन्छ, झुटको आडमा फेरि भावको आक्रमण नगर्दा हुन्छ। धोका दिई छोड्यौ मलाई, प्रेमको नाटक नगर्दा हुन्छ, झुटको आडमा फेरि भावको आक्रमण नगर्दा हुन्छ। मनभित्रका घाउहरू अझै, मनभित्रका घाउहरू अझै ताजै छन् यहाँ, मनभित्रका घाउहरू अझै ताजै छन् यहाँ, नुन र विषको घोल लिएर मिठो उपचार नगर्दा हुन्छ। धोका दिई छोड्यौ मलाई, प्रेमको नाटक नगर्दा हुन्छ। तिम्रो शब्दमा मिठास भए पनि, तिम्रो शब्दमा मिठास भए पनि विष छ मनभित्र, थाहा छ। तिम्रो शब्दमा मिठास भए पनि विष छ मनभित्र, मुस्कान देखाएर आँखाको षड्यन्त्र नगर्दा हुन्छ। धोका दिई छोड्यौ मलाई, प्रेमको नाटक नगर्दा हुन्छ। थाकिसकेको छ यो हृदय, थाकिसकेको छ यो हृदय सम्झनाको भारी बोकेर, थाकिसकेको छ यो हृदय सम्झनाको भारी बोकेर, विगतको खण्डहरमा मन्दिरको निर्माण नगर्दा हुन्छ। धोका दिई छोड्यौ मलाई, प्रेमको नाटक नगर्दा हुन्छ। साँचो प्रेम हो भन्ने आशा छ, गजलको अन्तिम शेरमा छु। साँचो प्रेम हो भन्ने आशा छ, स्वतः बाँच्नेछ यहाँ। साँचो प्रेम हो भन्ने आशा छ, स्वतः बाँच्नेछ यहाँ। अर्को ढोङ्गी अध्याय खोल्ने कसमको व्यापार नगर्दा हुन्छ। धोका दिई छोड्यौ मलाई, प्रेमको नाटक नगर्दा हुन्छ। झुटको आडमा फेरि भावको आक्रमण नगर्दा हुन्छ। सबै उपस्थित दिग्गज स्रष्टाहरूलाई मेरो रचना सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर प्रदान गर्नुहुने फेरि पनि भन्छु, लोमस वाङ्मय प्रतिष्ठानका अध्यक्ष माधव घिमिरे अटल र नवीनजी लगायत यहाँ जतिजना उपस्थित हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लोमस वाङ्मय प्रतिष्ठानले आयोजना गरेको रचना वाचन तथा पुस्तक परिचर्चा कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित परिचर्चा कृतिकारज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म रेणु अधिकारी मौनताको तर्फबाट हार्दिक न्यानो नमस्कार। म यहाँहरू समक्ष कविता लिएर आएको छु। कविताको शीर्षक छ अवशेष। सेतो सफेद तन्ना जस्तै सफा र पवित्र प्रेमको मूर्ति हौ तिमी। तिम्रो सफा हृदयको सुन्दरतालाई मेरो मनको आँखाले हेऱ्यो, मनले मुटुमा बेर्यो, आत्माले पुकार्यो, स्नेहले सहवास गर्यो, सम्झनाको बिउ उम्रियो। त्यो उपहार बोकेर जुनी जुनी तिमीलाई कुरिरहने बने म। कल्पनामै अभिन्न बन्यौ तिमी। कसैको उपस्थिति तिम्रो जस्तो मूल्यवान भएन, कसैको आभास तिम्रो जस्तो मिठो बनेन। कतै टाढा अँधेरिँदै गयौ तिमी, कतै टाढा अँधेरिँदै गयो तिमी, तिम्रो आभास झन गाढा हुँदै गयो। म तिम्रो आलो प्रीत बोकेर तिमीलाई पुकारिरहेँ, म तिम्रो आलो प्रीत बोकेर तिमीलाई पुकारिरहेँ, आराधना गरिरहेँ तिम्रा हरेक सफलताको लागि। ईश्वर हौ तिमी मेरा, तिम्रो यादमा प्रेम छ, तिम्रो यादको अगाडि फिक्का छ यो रङ्गीन दुनियाँ पनि। कसैको सुन्दरताले छुन नसकेको, कुनै मादकताले मत्याउन नसकेको, तिम्रो प्रेमको आभासले मत्याइरहेछ हरेक पल। म बोकेर तिम्रो आभास संसार चहारिरहेछु, मतलबी दुनियाँको खेल चुपचाप निहारिरहेछु। मेरो जुनमा तिमी, मेरो धुनमा तिमी, तिमीलाई छुने रहर, मनको नियास्रो धुने रहर, यो तडपन, यो छटपटाहट कहिले पुरा नहोस्। तिम्रै यादमा तडपिरहौँ, छटपटिरहौँ, भेटेर छोएर मेट्न नपरोस् हाम्रा प्रेमका अवशेषहरू। धन्यवाद।
र अनुज सम्पूर्णमा मेरो साहित्यिक नमन। म सम्बोधनलाई धेरै भन्नभन्दा पनि म मुक्तकको पाटोमा नै अगाडि बढेँ। म रचना वाचन गर्न गइरहेको छु। कुराको भारी ओसार्नलाई, कुराको भारी ओसार्नलाई न नाम्लो न डोको बोक्नुपर्छ, मात्र भए पुग्छ आफ्नो उद्देश्य पुरा गर्ने धोको बोक्नुपर्छ। कुराको भारी ओसार्नलाई न नाम्लो न डोको बोक्नुपर्छ, मात्र भए पुग्छ आफ्नो उद्देश्य पुरा गर्ने धोको बोक्नुपर्छ। बदलिन्न म त सकाउँछु उसलाई भन्दै धाउँछ नेतृत्वसम्म। बदलिन्न म त सकाउँछु उसलाई भन्दै धाउँछ नेतृत्वसम्म। अनि त सत्य साबित गर्न असत्यको सोचको पोको बोक्नुपर्छ। अनि त असत्य साबित गर्न, सत्य साबित गर्न असत्यको सोचको पोको बोक्नुपर्छ। अर्को मुक्तक छ। यसरी किन जिस्काउँछन् दुःखहरूले बारम्बार मलाई, बल्ल खाइस् पो भनेछन् सङ्गीहरूले मलाई तारन्तार मलाई। यसरी किन जिस्क्याउँछन् दुःखहरूले बारम्बार मलाई, बल्ल खाइस् पो भनेछन् सङ्गीहरूले तारन्तार मलाई। कठै के थाहा उनीहरूलाई म दुःखले खारिएको आज, कठै के थाहा उनीहरूलाई म दुःखले खारिएको आज। समयसँगै दौडन सके सङ्घर्षले बनाउँछ दमदार मलाई, समयसँगै दौडन सके सङ्घर्षले बनाउँछ दमदार मलाई। हस्, धन्यवाद।
हार्दिक आभार व्यक्त गर्दछु। अब आफ्नो गजलका लागि सुस्मिता यो बिचमा कसैको रचना छुटेको छ, मैले भन्न पाइनँ भन्ने छ भने यहाँहरूले मलाई सम्झाउनु होला। मसँग भएका लिस्टहरू।
धन्यवाद सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, कृतिकारज्यू र उपस्थित हुनुभएका साहित्यिक स्रष्टा मनहरू सबैमा अभिवादन। म एउटा कविता यहाँ वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ आओ मिलेर खाउँ। आओ तिमी हामी मिलेर खाउँ, आओ तिमी हामी मिलेर खाउँ, कोशी गण्डक बेचेर खाउँ, हाम्रो स्वाभिमान बेचेर खाउँ, हाम्रो स्वाभिमान बेचेर खाउँ, आत्मसम्मान बेचेर खाउँ, आओ तिमी हामी सबै मिलेर खाउँ। महाकाली बेचेर खाउँ, महाकाली बेचेर खाउँ, सूचना बेचेर खाउँ, वडा अध्यक्ष बेचेर खाउँ, वडा अध्यक्ष बेचेर खाउँ, वडा सदस्य बेचेर खाउँ, आओ तिमी हामी मिलेर खाउँ। अध्यक्ष उपाध्यक्ष बेचेर खाउँ, अध्यक्ष उपाध्यक्ष बेचेर खाउँ, मेयर उपमेयर बेचेर खाउँ, अप्पर कर्णाली बेचेर खाउँ, अप्पर कर्णाली बेचेरै खाउँ, खानै जन्मेका हौँ, भुँडी फुट्ने गरी खाउँ, आऊ तिमी हामी मिलेर खाउँ। नागरिकता बेचेर खाउँ, नागरिकता बेचेर खाउँ, पासपोर्ट बेचेर खाउँ, सिमाना बेचेर खाउँ, सिमाना बेचेर खाउँ, आऊ तिमी हामी मिलेरै खाउँ। न्यायालयका फैसला बेचेर खाउँ, न्यायालयका फैसला बेचेर खाउँ, सांसद पद बेचेर खाउँ, मन्त्री बेचेर खाउँ, मन्त्री बेचेर खाउँ, प्रधानमन्त्री बेचेर खाउँ, आऊ तिमी हामी मिलेर खाउँ। नीति सिद्धान्त बेचेर खाउँ, नीति सिद्धान्त बेचेर खाउँ, विचार इमान बेचेर खाउँ, जे बिक्छ बेचेर खाउँ, जे बिक्छ बेचेर खाउँ, आऊ तिमी हामी मिलेर खाउँ, आऊ तिमी हामी बाँडेर खाउँ। धन्यवाद।